Welcome back to our quick video. मार्केटले अलिकति स्ट्रेन्थ गेन गरेको छ, 103K को रेन्जमा खेलिरहेको छ। अब यसको लागि दुई तिनवटा कुराहरू मैले यसो बिहान पढेको सुनेको हिसाबले चाहिँ यसो सेयर गर्न खोजेको। फर्स्ट थिङ फर्स्ट, मेनली चाहिँ यो गभर्मेन्ट सटडाउनको जुन मुद्दा छ, सरी ट्रम्पको ट्यारिफको जुन मुद्दा छ त्यो चाहिँ सुप्रिम कोर्टमा पुगेको थियो, किनभने तलको दुईवटा लोवर कोर्टले चाहिँ इलिगल छ भनेर भनिदिएको थियो। त्यसपछि Trump had gone to the Supreme Court. So supreme कोर्टको जजहरूले चाहिँ के हिजो भनेका छन् भने they are still skeptical, they don't know if it's legal illegal भनेर। सो अलिकति कतै न कतै कुराहरू सुप्रिम कोर्टले पनि यसलाई इलिगलको रूपमा पास गर्छ कि त भन्ने कुरा पनि आएको छ। सायद त्यहीको बेसमा चाहिँ मार्केटले बाउन्स पनि गरेको देखिन्छ। र योभन्दा बाहेक चाहिँ अब अहिले ट्यारिफले जुन एउटा इन्फ्लेसनलाई पुस गरिरहेको छ, सबै कम्पनीजहरूलाई भनौँ न इन्डाइरेक्टली एफेक्ट गरेको छ भन्ने कुरा पनि आइराखेको छ। र I think मार्केटले चाहँदैन कि ट्यारिफहरू फुल यस्तो स्केलमा नलागोस् भनेर, किनभने मार्केटमा अब अभियसली यसको प्रेसर कस्टमरलाई फिल हुन्छ, कस्टमरलाई फिल गरेपछि त्यसको प्रेसर अभियसली मार्केटलाई नै इम्प्याक्ट गर्छ। सो सायद अब अलिकति पोजिटिभ हेरेको पनि देख्न सकिन्छ। यदि सुप्रिम कोर्टले यो ट्यारिफ इलिगल छ भनेपछि मान्छेहरूले अब यसो अलिकति यही बेसमा चाहिँ ए ल अब राम्रो हुन्छ कि भन्ने सेन्समा जान पनि खोजेको देखिन्छ। र योभन्दा बाहेक चाहिँ अब यो गभर्मेन्ट सटडाउन भइराखे पनि यो क्ल्यारिटी एक्ट भन्ने छ, जसले चाहिँ यो स्टेबल कोइन यो क्रिप्टो सम्बन्धी रुलहरू क्ल्यारिटी दिनेछ। सो यो चाहिँ डिस्पाइट गभर्मेन्ट सटडाउन यो पनि फुल फोर्समा अगाडि बढिरहेको छ र यो चाहिँ टाइममा पास हुने यस्तो कुरा छ। सो यो पनि एउटा पोजिटिभ कुरा हो, किनभनेपछि क्रिप्टो या स्टेबल कोइन यो रेगुलेसन यो मार्केटले चाहिँ क्ल्यारिटी चाहन्छ र गभर्मेन्टले यसमा चाहिँ यो सिएफटिसी एसइसी जति पनि इन्भल्भ छ एजेन्सीहरू त्यही हिसाबले चाहिँ क्ल्यारिटी एक्ट पास गर्यो र यसमा चाहिँ यिनीहरूलाई आफ्नो एउटा क्लियर बोर्डर लाइन दियो भनेपछि it's gonna be good for market. र अभियसली मार्केट अहिले जुन हिसाबले जान खोजेको छ त्यसमा चाहिँ अझै यसले सपोर्ट पनि गर्नेछ। सो त्यही नै हो मेन कुरा। योभन्दा बाहेक चाहिँ अब रबिनहुडले राम्रो रिपोर्ट गरेको रहेछ Q3मा चाहिँ, सो यसले पनि सायद मार्केटलाई पुस गर्छ होला। सो होपफुल्ली आज हामीले अलिकति मोर ग्रिन देख्नेछौँ र अलिकति जुन हिजो अस्तिको जुन एउटा पेन थियो त्यो पेन चाहिँ हामीले सायद हराएको देख्छौँ कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। So we don't know, but still having said that होइन, पुल ब्याक्सहरू हुनसक्छ होइन, 10-20% हामीले एक्सपेक्ट पनि गर्नुपर्छ, किनभने मार्केटमा फड यति धेरै फैलिएको छ कि डाउन हुनुको लागि they don't need anything होइन। जस्ट एउटा फड कतैबाट जेनेरेट भएर त्यसलाई सर्कुलेट भयो भने straight away crashes the market होइन, किन त्यसरी नै प्ले आउट भइ पनि राखेको छ पहिलादेखि नै। सो त्यही हो, तपाईँहरू पनि आफूले यसो विचार गर्नुहोला र अलिकति यो बिग पिक्चरमा चाहिँ के छ त भन्दा चाहिँ अब यो कुराहरूलाई आफूले पनि ख्याल गर्नुहोला। Thank you.